नमस्कार हजुर। आज मैले एउटा छोटो कथा लिएर आएको छु र यो छोटो कथाको शीर्षक छ गर्मी र गरिबी। जेठ महिनाको उखरमाउलो गर्मीको मौसम, शुक्रबार 1 बजे नै विद्यालय बिदा हुने भएकोले म घर फर्कँदै थिएँ। टन्टलापुर घाम चर्केकाले मैले एक सरो पातलो कमिज पनि फुकालेर कम्मरमा बाँधी भेस्ट मात्रै लगाएर छाता ओढेर हिँड्दा पनि खलखली पसिना आएको थियो। बाटैमा रहेको बारीमा 70को हाराहारीका दुईजना बुढाबुढी मकै एक होर्याउन धमाधम खनिरहेको देखेँ। कता कति मेरो मनमा त्यो दृश्यले च्वास्स घोच्यो र सोधेँ, यस्तो चर्को घाम छ, तर तपाईँहरू त यो उमेरमा पनि बाउसो खनिरहनु भएको छ, कसी कसी बाउसो खनिरहनु भएको छ त काका काकी, अब त आराम गर्ने उमेर भएन र? बुढाले भने, आराम गरेर के खाने त बाबु, छोरा बुहारीले फर्केर हेर्दैनन्, बुढेसकालमा बुढो हाड नघोटी मुखमा माड लाग्दैन, के गर्नु? मसित जवाफ थिएन। अनि मन अमिलो बनाउँदै हिँडे। केही बेरपछि गरुङ्गा भारी बोकेका भरियाहरूसित मेरो जम्का भेट भयो। फाटे टालेका लुगा लगाएका ती भरियाहरू एकातिर चर्को घाम र अर्कोतिर गरुङ्गो भारीको भारले तरी पसिना बगाउँदै हिँडेको देखेर मैले सोधेँ, ए दाईहरू, तपाईँहरूले त्यति गरुङ्गा भारी बोकेर यस्तो टन्टलापुर घाममा हिँड्दा गर्मी भएन र? टक्क अडिएर एउटा अधवैँसी भरियाले भने, गर्मी होस् कि जाडो, यो भारी नबोकी हाम्रो झुपडीमा ढेँडो पाक्दैन, के गर्नु हजुर, हाम्रो गरिबीको अगाडि यस्तो गर्मी जाबोको कहिले जित हुन्छ र? बरु तपाईँलाई भने निकै नै गर्मी भए जस्तो देखिन्छ नि। मेरो अरू बढी बोल्ने मुखै बन्द भयो। हस्त हजुर, नमस्कार।